नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सांस्कृतिक वैभवको प्रतीक मानिने गणेश उत्सव आजदेखि महाराष्ट्रमा शुरू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 31 अगस्त अनि 1 सितम्बर संघाई सहयोग परिषद एससीओका राष्ट्रिय अध्यक्षहरूको 25औं बैठकका लागि चीनको तियानजिन जानुहुनेछ। रक्षामन्त्री राजनाथ सिंहले हिजो विशाखापत्तनममा भारतीय नौसेनाको दुई उन्नत युद्धपोतहरू आईएनएस उदयगिरी र आईएनएस हेमगिरीको जलावतरण गर्नुभयो। राष्ट्रिय स्वयंसेवक संघ प्रमुख मोहन भागवतले भन्नुभयो, संगठनभित्र चर्चाको धारणाको साटो तथ्यहरूमा ध्यान केन्द्रित हुनुपर्छ। अनि उत्तरी रेलवेले जम्मू क्षेत्रमा भारी वर्षाका कारण कटरा, उधमपुर र जम्मू रेलवे स्टेशनबाट 18वटा रेलहरू रद्द गरेको छ। अब समाचार विस्तारमा। सांस्कृतिक वैभवको प्रतीक मानिने गणेश उत्सव आजबाट महाराष्ट्रमा शुरू भएको छ। भगवान गणेशको आगमन ठूलो उत्साह, शोभायात्रा र परम्परागत ढोल नगाड़ाहरूका साथ मनाइँदैछ। यो पर्व आगामी 11 दिन अनन्त चतुर्दशीसम्म जारी रहनेछ र ठूलो संख्यामा मानिसहरू खुशी र उत्साहका साथ यसमा सहभागी भइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी चीनका राष्ट्रपति शी जिनपिङको निमन्त्रणामा 31 अगस्त अनि 1 सितम्बर संघाई सहयोग परिषद एससीओका राष्ट्रिय अध्यक्षहरूको 25औं बैठकका लागि चीनको तियानजिन जानुहुनेछ। विदेश मन्त्रालयका पश्चिमी देशहरूको मामिला सचिव तन्मय लालले हिज प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी चीन यात्राबारे मीडियालाई जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, एससीओको स्थापना आतंकवादलाई समाप्त गर्नका लागि गरिएको हो।
Prime Minister Shri Narendra Modi will visit Tianjin, China for the 25th meeting of the Council of Heads of State of the Shanghai Cooperation Council, the SCO, on 31st August and 1st September 2025 at the invitation of His Excellency President Xi Jinping of China. The
रक्षामन्त्री राजनाथ सिंहले हिज विशाखापत्तनममा भारतीय नौसेनाको दुई उन्नत युद्धपोतहरू आईएनएस उदयगिरी र आईएनएस हेमगिरीको जलावतरण गर्नुभयो। यस अवसरमा रक्षामन्त्रीले भन्नुभयो, भारत सरकारको मेक इन इण्डिया र आत्मनिर्भर भारत पहलको सफलतालाई दर्शाउँदछ। पहिलोचोटि भारतको दुई प्रतिष्ठित शिपयार्डहरूबाट दुई प्रमुख लडाकु जहाजहरू एकसाथ जलावतरण गरिएको हो। यसले भारतको बढ़दो नौसैनिक आधुनिकीकरण र उन्नत युद्धपोत बनाउने क्षमतालाई दर्शाउँदछ।
आईएनएस उदयगिरी और आईएनएस हेमगिरी की कमीशनिंग आत्मनिर्भर भारत के सपने की एक साकार होती तस्वीर है। साथ ही हमारे विजन और कमिटमेंट का भी यह प्रमाण है। मैं इंडियन नेवी को इस अवसर पर विशेष बधाई देता हूं।
राष्ट्रिय स्वयंसेवक संघ प्रमुख मोहन भागवतले भन्नुभयो, संगठनभित्र चर्चाको धारणाको साटो तथ्यहरूमा ध्यान केन्द्रित हुनपर्छ। संघको 100 वर्षको यात्रामा न्यू होराइजन्स विषयको 3 दिवसीय व्याख्यान श्रृंखलाको उद्घाटन सत्रमा सम्बोधित गर्ने क्रममा उहाँले यो कुरा बताउनु भएको हो। संघ प्रमुखले भन्नुभयो, राष्ट्रलाई एकपल्ट फेरि महान बनाउने एक मात्र उपाय समाजको गुणात्मक विकास अनि देश प्रगतिमा पूर्ण समाजको भागीदारी हो। श्री भागवतले भन्नुभयो, संघको संस्कृति सद्भावपूर्ण तरिकाले साथ रहने हो। उहाँले संघप्रति स्वयंसेवकहरूको कार्य अनि समर्पणको पनि सराहना गर्नुभयो। जम्मू कश्मीरको जम्मू डिभिजनमा विगत 24 घण्टादेखि भइरहेको वर्षाले बाढ़ीको आपतकाल स्थिति सृजना गरेको छ। कम्तीमा 10 जनाको मृत्यु भएको छ। माता वैष्णोदेवी मन्दिरको तीर्थयात्रा स्थगित गरिएको छ। भारी वर्षाका कारण माता वैष्णोदेवीको त्रिकुटा पहाड़मा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। हिमकोटी सड़क पनि बन्द गरिएको छ।
आपातकालीन सेवाओं को छोड़कर सभी सरकारी कार्यालय आज बंद रहेंगे। प्रभावित जिलों में बचाव कार्यों में जुटे सरकारी अधिकारियों की छुट्टियां रद्द कर दी गई हैं। तवी, चिनाब, नेरू, कलनई जैसी प्रमुख नदियों का जलस्तर बढ़ गया है। मौसम विभाग ने लगातार बारिश का अनुमान जताया है। अधिकारियों ने हेल्पलाइन नंबर जारी किए हैं और सभी विभागों को हाई अलर्ट पर रखा है। ये नंबर हैं जम्मू के लिए 01912571616 और।
उत्तरी रेलवेले जम्मू क्षेत्रमा भारी वर्षाका कारण कटरा, उधमपुर र जम्मू रेलवे स्टेशनबाट 18वटा रेलहरू रद्द गरेको छ। केही समयका लागि 4 रेलहरू रोकिएका छन्। अधिकारीहरूले बताए कि माता वैष्णोदेवी मन्दिरको आधार शिविर कटराबाट 7, जम्मूबाट 1 र उधमपुरबाट 2 रेलहरू रद्द गरिएको छ। कटरा र उधमपुर जाने रेलहरू पनि रद्द गरिएको छ। यद्यपि कटरा श्रीनगर खण्डमा रेल आवागमन जारी छ। सोमबार रातिदेखि जम्मू क्षेत्रमा दशकौंको सबैभन्दा ठूलो वर्षा भइरहेको छ। यसले पुलहरूमा क्षति पुर्याएको छ, सड़क सम्पर्क अवरूद्ध भएको छ र ठूला क्षेत्रहरू डुबानमा परेका छन्। त्यसैले मानिसहरू सुरक्षित स्थानहरूमा सर्न बाध्य भएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। कार्मिक, लोक शिकायत अनि पेन्सन राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, सूचनाको अधिकार आरटीआई र सूचना आयोग शासनलाई अधिक पारदर्शिता र जवाबदेहीतर्फ पुनः निर्देशित गर्नमा महत्वपूर्ण भूमिका निभाउनेछ। श्री सिंहले नयाँ दिल्लीमा भारत राष्ट्रिय सूचना आयोग संघको 15औं वार्षिक आमसभाको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै यस आशयको जानकारी दिनुभयो। विभागको सुधारहरूको उल्लेख गर्नुहुँदै श्री सिंहले भन्नुभयो, राजपत्रित अधिकारीहरूद्वारा दस्तावेजहरूलाई सत्यापित गर्ने जस्ता प्रथासहित 1600 भन्दा अधिक अप्रचलित नियमहरूलाई समाप्त गरिएको छ। केन्द्रीय अप्रत्यक्ष कर तथा भन्सार बोर्डले मानिसहरूलाई वस्तु तथा सेवा करको दरहरूको बारेमा अनुमान लगाउनबाट टाढा रहन आग्रह गरेको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै बोर्डले भनेको छ कि यी दरहरूको बारेमा निर्णय जीएसटी परिषदले लिन्छ, जसमा केन्द्र र राज्यका प्रतिनिधिहरू हुन्छन्। बोर्डले भनेको छ कि पहिले नै अनुमानले अफवाह फैलाउँछ र यसले शेयर बजारमा अस्थिरता निम्त्याउन सक्छ। बोर्डले सितम्बर 3 र 4 मा जीएसटी परिषदको बैठकपछि आधिकारिक घोषणाको लागि पर्खन मानिसहरूलाई सल्लाह दिएको छ। भाजपा नेतृत्वको मध्यप्रदेश सरकारले आज उज्जैनमा विश्वव्यापी आध्यात्मिक शिखर सम्मेलन आयोजना गर्नेछ। यो कार्यक्रम पर्यटन विभागले केन्द्रीय पर्यटन मन्त्रालयसँगको सहकार्यमा आयोजना गरिरहेको छ र केन्द्रीय पर्यटन तथा संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले उद्घाटन गर्नुहुनेछ। यस अवसरमा मुख्यमन्त्री मोहन यादव पनि उपस्थित रहनुहुनेछ। देश तथा विदेशका आध्यात्मिक नेता, विचारक र बुद्धिजीवीहरूसहित 300 भन्दा बढ़ी व्यक्तिहरू यसमा सहभागी हुनेछन्। प्रख्यात आध्यात्मिक गुरू गौरांग दासले शिखर सम्मेलनमा मुख्य भाषण दिनुहुनेछ। सरकारले यो कार्यक्रमको उद्देश्य आध्यात्मिक पर्यटनलाई प्रवर्धन गर्ने, सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र जिम्मेवार आतिथ्यमा संवादलाई बढ़ावा दिने बताएको छ। मध्यप्रदेश पर्यटन विभागले यो पहलले पर्यटन उद्योगलाई मात्र नभएर भारतको गहिरो आध्यात्मिक सम्पदालाई आधुनिकतासँग जोड्न चाहने सबैलाई पनि फाइदा पुग्ने अपेक्षा गरेको बताइएको छ। शिखर सम्मेलनले भारतको समृद्ध सांस्कृतिक सम्पदा र आध्यात्मिक परम्परालाई विश्वमा प्रदर्शन गर्न विश्वव्यापी प्लेटफर्मको रूपमा काम गर्नेछ। गत 24 घण्टामा मणिपुरमा एकजना कोविड-19 पोजिटिभ देखिएको छ। हालसम्म कोरोनाका सक्रिय केसहरूको संख्या 4 पुगेको छ। स्वास्थ्य सेवा निर्देशालय मणिपुरका अनुसार 24 घण्टामा इम्फाल पश्चिम जिल्लाका 3 जना शंकास्पद व्यक्तिहरूको नमूनामा कोविड परीक्षण गरिएको थियो र एकजनामा भाइरसको संक्रमण भेटिएको थियो। भारत र कुवैत बीचको विदेश कार्यालय परामर्शको सातौं चरण नयाँ दिल्लीमा सम्पन्न भयो। यसै क्रममा दुवै पक्षले द्विपक्षीय सम्बन्धको समीक्षा गरे र विभिन्न क्षेत्रमा रणनीतिक साझेदारीलाई अझ सुदृढ़ पार्ने उपायहरूबारे छलफल गरे। विदेश मन्त्रालयका खाड़ी मामिलाका अतिरिक्त सचिव असीम महाजन र कुवैतका सहायक विदेश मन्त्री समेह ईसा जोहर हयातले हिज यस परामर्श बैठकको सह अध्यक्षता गर्नुभएको थियो। विदेश मन्त्रालयले दिसम्बर 2024मा प्रधानमन्त्री नरेन्द्र मोदीको कुवैत भ्रमणको क्रममा दुवै पक्षले दुवै देशको नेतृत्वको मार्गदर्शनमा पारस्परिक सम्बन्धलाई अगाडि बढ़ाउने उद्देश्यले तय गरिएको ढाँचा कार्यान्वयन गर्न मिलेर काम गर्न जारी राख्न सहमत भएको बताइएको छ। राजस्थानको जैसलमेर जिल्लाको मेघा गाउँमा जुरासिक युगको दुर्लभ गोही जस्तो प्रजातिको जीवाश्म फेला परेको छ। अनुसन्धानकर्ताहरूले फाइटोसोर भनिने जीवाश्म 1.5 देखि 2 मिटर लामो र सम्भवतः 20 करोड़ वर्षभन्दा पुरानो भएको बताएका छन्। विज्ञहरूले यसलाई भारतको भूवर्गीय इतिहासमा महत्वपूर्ण खोज भनेका छन्। अब अन्तमा प्रमुख समाचार।
सांस्कृतिक वैभवको प्रतीक मानिने गणेशोत्सव आजबाट महाराष्ट्रमा शुरू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी 31 अगस्त अनि 1 सितम्बर शंघाई सहयोग परिषद एससीओका राष्ट्र अध्यक्षहरूको 25औं बैठकका लागि चीनको तियानजिन जानुहुनेछ। रक्षामन्त्री राजनाथ सिंहले हिजो विशाखापत्तनममा भारतीय नौसेनाको दुई उन्नत युद्ध पोतहरू आईएनएस उदयगिरी र आईएनएस हिमगिरीको जलावरण गर्नुभयो। राष्ट्रिय स्वयंसेवक संघ प्रमुख मोहन भागवतले भन्नुभयो, संगठनभित्र चर्चाको धारणाको साटो तथ्यहरूमा ध्यान केन्द्रित हुनपर्छ। अनि उत्तरी रेलवेले जम्मू क्षेत्रमा भारी वर्षाका कारण कटरा, उधमपुर र जम्मू रेलवे स्टेशनबाट 18वटा रेलहरू रद्द गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।